हेलो एभ्रिवान साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि यो नयाँ भिडियोमा स्वागत छ है। सो धेरैजनाको जिज्ञासा, धेरैजनाको क्वेसन्स माल्टामा चाहिँ कसरी फुड डेलिभरी गर्ने भनेर सोध्नुहुन्छ है। सो आजको यस भिडियोमा चाहिँ म तपाईँलाई बताउने प्रयास गर्नेछु होइन। सो मसँग एक्सपिरियन्स छैन फुड डेलिभरीको है। सो मैले देखेको आधारमा मेरो एक्सपिरियन्सहरूलाई सेयर गर्नेछु। धेरै हाम्रो नेपाली दाजुभाइहरू पनि माल्टामा फुड डेलिभरीमा काम गरिराख्नु भएको छ। कति फुल टाइमर हुनुहुन्छ, कति पार्ट टाइमर हुनुहुन्छ होइन। सो मैले जानेको कुराहरू चाहिँ म तपाईँलाई सेयर गर्नेछु है त। सो तपाईँ अब माल्टामा फुड डेलिभरी तपाईँ फुल टाइम काम गर्न चाहनुहुन्छ कि पार्ट टाइम काम गर्न चाहनुहुन्छ, त्यसमा पनि डिपेन्ड हुन्छ होइन। सो फुल टाइम तपाईँ काम गर्न चाहनुहुन्छ भने चाहिँ विशेष गरी चाहिँ माल्टाको तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स चाहिन्छ है। सो अहिले चाहिँ अब धेरै गाह्रो छ भनेर मैले सुनेको छु होइन। अनि फुड डेलिभरीमा चाहिँ तपाईँको चाहिँ वर्क पर्मिटहरू आउनको लागि है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कतिजनाको पर्मिट नै रिफ्युज भएको पनि मैले सुनेको छु होइन। सो कस्तो हो, एक्ज्याक्टली के भइरहेको छ भन्ने कुरा चाहिँ त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई नै थाहा हुनसक्छ। तर बेसिकली चाहिँ तपाईँलाई के के चाहिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई इन्फर्म गर्नेछु है त। तपाईँ अब फुड डेलिभरीमा काम गर्न चाहनुहुन्छ भने फर्स्ट तपाईँसँग मल्टिज लाइसेन्स हुनु पऱ्यो। तपाईँसँग मल्टिज लाइसेन्स छैन भने इन्टरनेसनल लाइसेन्स चाहिँ हुनु पऱ्यो है त। तपाईँसँग इन्टरनेसनल लाइसेन्स पनि छैन, तपाईँसँग नेपालको लाइसेन्स चाहिँ हुनु पऱ्यो है। कतिजनाले नेपालको डुप्लिकेट लाइसेन्सहरू बनाएर पनि इन्टरनेसनल बनाएर पनि गर्छ, त्यस्तो कामहरू चाहिँ नगर्नु होला। तपाईँसँग छ भने त्यो कामहरू गर्नुहोस्, छैन भने त्यस्तो कामहरू नगर्नु होला। सबैभन्दा बेस्ट तपाईँसँग मल्टिज लाइसेन्स छ भने बेस्ट हो, छैन भने इन्टरनेसनल लाइसेन्स है। तपाईँको नेपालको लाइसेन्स भएको मान्छेले इन्टरनेसनल बनाउन मिल्छ। इन्टरनेसनल लाइसेन्सहरू चाहिँ कस्तो रहेछ भने माल्टामा चाहिँ तपाईँ एक वर्षसम्म चाहिँ तपाईँ चलाउनु पाउनुहुन्छ, एक वर्षपछि चाहिँ तपाईँ इलिगली नै रहेछ त्यो चलाइरह्यो भने चाहिँ इनकेस है। सो त्यो कारणले गर्दाखेरि त्यो कुराहरू पनि बुझ्न सक्नुहुनेछ। अब तपाईँ फुल टाइमर काम गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ अब तपाईँको चाहिँ विभिन्न कम्पनीहरू छ, एजेन्सिसहरू छ होइन काम गर्ने यो फुड डेलिभरीकोदेखि है। सो त्यो कम्पनीमा गएर आफ्नो डकुमेन्टहरू बुझाउने, उनीहरूले चाहिँ तपाईँको वर्क पर्मिट एप्लाई गरिदिन्छ। के के डकुमेन्टहरूले उनीहरूले माग्छ सबै डकुमेन्टहरू तपाईँले दिइसकेपछि उनीहरूले वर्क पर्मिट एप्लाई गरिदिन्छ। वर्क पर्मिट आइसकेपछि तपाईँले चाहिँ फुड डेलिभरीको कामहरू गर्न सक्नुहुनेछ है। अब यसमा पनि कतिजना पार्ट टाइमर काम गर्ने साथीहरू पनि छ होइन। सो म्याक्सिमम् चाहिँ अब पार्ट टाइमर काम गर्ने साथीहरू नै मैले भेटेको छु, मैले देखेको छु होइन। त्यसको लागि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ तपाईँ अर्को कम्पनीमा काम गरिराख्नु भएको छ फुड डेलिभरीमा, तपाईँ पार्ट टाइम काम गऱ्यो भने तपाईँले स्कुटर पनि पाउने, तपाईँलाई यताउति काममा हिँड्न पनि सजिलो हुने। त्यो कारणले गर्दा पनि धेरैजना चाहिँ फुड डेलिभरीमा चाहिँ पार्ट टाइम काम गरेको मैले देखेको छु है। सो पार्ट टाइम गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ विशेष गरी तपाईँलाई चाहिँ यति टार्गेट पुऱ्याउनु पर्छ भनेर पनि भन्दो रहेछ होइन। सो एक्ज्याक्टली मलाई थाहा छैन के हो कस्तो हो भनेर चाहिँ है। सो उनीहरूले चाहिँ यति तपाईँले चाहिँ टिप गर्नुपर्छ भन्ने हुँदो रहेछ, मन्थमा चाहिँ यति तपाईँको टार्गेट हुनुपर्छ भन्ने हुँदो रहेछ, यति चाहिँ तपाईँले पुऱ्याउनुपर्छ भन्ने हुँदो रहेछ, यो सबै कुराहरू होइन। अनि चाहिँ तपाईँलाई चाहिँ स्कुटर दिने रहेछ उनीहरूले है। सो उनीहरूले चाहिँ सकेसम्म मल्टिज लाइसेन्स नै खोज्छ, सकेन भने तपाईँलाई इन्टरनेसनल लाइसेन्स अथवा नेपालको लाइसेन्स भनेर तपाईँलाई चाहिँ भन्दो रहेछ। अनि जब प्लसमा तपाईँको चाहिँ सेकेन्डरी वर्क पर्मिटको लागि एप्लाई गरिदिन्छ, त्यसपछि तपाईँले काम सुरुवात गर्न सक्नुहुनेछ। अब के कति स्यालेरी हुन्छ, के कति कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ मसँग त्यति अनुभव छैन, मैले देखेको छैन है। सो मैले बुझेअनुसार चाहिँ तपाईँहरूलाई चाहिँ जति टिपहरू आयो होइन त्यति चाहिँ तपाईँहरूको इन्कम जेनेरेट हुन्छ। फर इक्जाम्पल अब तपाईँको चाहिँ एक घन्टामा अब तपाईँले चाहिँ कतिवटा टिपहरू तपाईँले पाउनुहुन्छ। फर इक्जाम्पल अब बिजी आवरमा तपाईँले टिपहरू धेरै पाउनुहुन्छ होला होइन, अब तपाईँको अनबिजी आवरमा चाहिँ तपाईँलाई टिपहरू कम पाउनुहुन्छ होला है। सो जति तपाईँले चाहिँ टिपहरू पाउन सक्यो त्यति तपाईँले चाहिँ इन्कम हुन्छ। त्यसमा पनि अब सर्ट डिस्टेन्सको टिपहरू तपाईँले पायो भने चाहिँ धेरै इन्कम जेनेरेट हुन्छ भनेर मैले साथीले भनेको सुनेको छु होइन। अनि रिस्की पनि छ कहिलेकाहीँ चाहिँ नाइटमा काम गर्दाखेरि होइन। मैले चाहिँ अलि रिस्की देख्छु किनभने हो तपाईँले राम्रैसँग बाइकहरू चलाउनुहुन्छ, स्कुटरहरू चलाउनुहुन्छ होइन, तर कति चाहिँ बेलामा चाहिँ अब तपाईँले राम्रो गर्दा गर्दै पनि अरूले नराम्रो गरेर तपाईँलाई एक्सिडेन्ट पारिदिन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ बाइकहरूमा चाहिँ आफ्नो लाइफहरू चाहिँ मैले रिस्की देख्छु होइन। सो भोलि एक्सिडेन्ट भयो भने सत्यानाश हुने भनेको तपाईँ नै हो, किनभने तल झरेपछि तपाईँलाई घाउचोट लाग्ने हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ विचार गरेर तपाईँले यो कामहरू गर्न सक्नुहुनेछ। धेरैजना साथीभाइहरू हुनुहुन्छ, सजिलो हुन्छ भनेर पनि काममा जानुभएको छ, कतिले राम्रै पैसाहरू कमाउनु भएको पनि छ होइन।
मेरो एक दुईजना साथीहरू पहिला काम गर्नुहुन्थ्यो, पछि चाहिँ बोल्टहरू त्यहाँ छोडेर उनीहरू चाहिँ अरू कामहरूमा जोइन हुनुभएको छ होइन। सो उहाँले भनेअनुसार चाहिँ 1700-1800 चाहिँ कमाउँथ्यो महिनामा भनेर भन्थ्यो होइन उहाँहरूले चाहिँ। अब त्यसमा चाहिँ एक दिन छुट्टी लिन्थ्यो भनेर भन्नुहुन्थ्यो उहाँहरूले है। के हो कस्तो हो त मैले बुझेको छैन एक्ज्याक्टली होइन। सो विचार गरेर तपाईँहरूले कामहरू गर्न सक्नुहुनेछ। सो बेसिकली तपाईँले चाहिँ फुड डेलिभरीमा काम गर्ने तरिका भनेको त्यही हो। तपाईँले एउटा कम्पनी खोज्ने, कम्पनीमा गएर आफ्नो डकुमेन्टहरू सबै दिने, फुल टाइम गर्नुहुन्छ भने फुल टाइम अनुसारले प्रोसेस गर्ने, पार्ट टाइम गर्नुहुन्छ भने पार्ट टाइम अनुसारले प्रोसेस गर्ने हो। सो अब तपाईँसँग अब लाइसेन्सहरू पनि छैन, डकुमेन्ट छैन भने भोलि तपाईँ चेकमा पऱ्यो भने तपाईँलाई चाहिँ डिपोर्ट पनि गर्न सक्छ, फाइनहरू पनि तिराउन सक्छ होइन। सो सबै कुराहरू विचार गरेर तपाईँले काम गर्न सक्नुहुनेछ है। त्यति नै होला मलाई जहाँसम्म लाग्छ है। सो तपाईँहरूले चाहिँ अब कतिजना चाहिँ फुड डेलिभरीमै काम गरिराख्नु भएको छ माल्टामा होइन। सो यो भिडियो हेरेर चाहिँ यसले केही नजाने रहेछ भन्ने पनि हुनसक्छ, तर मलाई धेरैजनाले सोधेको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको मात्रै हो है। सो मसँग एक्सपिरियन्स छैन। सो I hope तपाईँहरू चाहिँ कति कुराहरूमा क्लियर हुनुभयो होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।